Specific heat capacity. योभन्दा अगाडि हामीले क्यालोरिमेट्रीको इन्ट्रोडक्सन मात्रै गरेको थियौँ है। त्यसमा चाहिँ अलिअलि यो टपिक आएको थियो स्पेसिफिक हिट क्यापासिटी एस भनेर है। त यो के हो त? हामीलाई एउटा कुरा के थाहा भइसक्यो भन्दाखेरि हिट भन्ने कुरा मासमा डिपेन्ड गर्छ है। जस्तै एक किलो पानी तताउनलाई अथवा 1 लिटर पानी तताउनलाई जति हिट चाहिन्छ, 2 लिटर पानी तताउनलाई त्यति नै हिटले पुग्छ त? पुग्दैन। धेरै पानीलाई धेरै हिट चाहिन्छ, ठिक छ। जति धेरै मास भयो त्यति नै धेरै के चाहिन्छ त? हिट चाहिन्छ है। भनेपछि यो हिट भन्ने कुरा चाहिँ मासमा डिपेन्ड गर्दो रहेछ है। त्यस्तै जस्तै अब मलाई 50 डिग्री सेन्टिग्रेडसम्म मलाई तताउनु छ पानीलाई भने मलाई अलि थोरै हिट चाहिन्छ है। अब 100 डिग्रीसम्म तताउनु छ भने मलाई हिट के चाहिन्छ त? अलि धेरै चाहिन्छ। भनेपछि टेम्परेचरमा पनि डिफ्रेन्स इन the temperature, मलाई कति तताउनु छ त है, डेल्टा टिटा भन्नाले कति टेम्परेचर चेन्ज गर्नु छ मलाई, त्यसमा डिपेन्ड गर्छ है। मलाई थोरै टेम्परेचर चेन्ज गर्नु छ, सपोज मैले एउटा भाँडोमा पानी लिएछु, त्यो पानीको टेम्परेचर छ 25 डिग्री सेन्टिग्रेड है। अब यसलाई तताएर मैले 50 डिग्री सेन्टिग्रेडमा पुर्याउनलाई जति हिट चाहिन्छ है, 100 डिग्रीसम्म पुर्याउनु पर्यो भने के चाहिन्छ त? त्योभन्दा नि बढी हिट चाहिन्छ। भन्नुको मतलब हाम्रो हिट केमा डिपेन्ड गर्छ त? चेन्ज इन टेम्परेचरमा पनि डिपेन्ड गर्छ है। र एउटा मासमा डिपेन्ड गर्ने भयो, एउटा चेन्ज इन टेम्परेचरमा डिपेन्ड गर्ने भयो। यो दुईटा कुरामा मात्रै डिपेन्ड गर्छ त हिट भन्दाखेरि गर्दैन, अझै एउटा फ्याक्टर छ त्यहाँ है। एउटा के एक्सपेरिमेन्ट गरियो भन्दाखेरि एउटा सब्सटेन्स है, सपोज गरिदिउँ वाटर है, एउटा सब्सटेन्स लिइयो है, जसमा हामीले मास पनि सेम राखियो र अर्को सब्सटेन्स लिइयो, त्यो चाहिँ वाटर होइन, अरू केही सब्सटेन्स, ओइल हुन सक्यो है, केही कुराको ओइल है, यो चाहिँ वाटर, ठिक छ। मास दुवैको सेम राखेछौँ, मास दुवैको सेम छ, मास सेम छ र मैले चाहिँ एउटै बर्नरले है, एउटै बर्नरले, बर्नर आगो बाल्नलाई है, ल्याबमा बर्नरले आगो बालिन्छ यसरी है, सेम बर्नरले मैले 5 मिनटसम्म के गरेँ त? आगो बालेँ। आगो बालेर मैले यसको टेम्परेचर चेक गरेँ है, र त्यसपछि मैले यही बर्नरले यता लगेर ओइललाई है, ओइललाई के गरेँ त? आगो बालेर है, सेम त्यही टाइमसम्मको लागि यहाँ पनि मैले के गरेँ त? आगो बालेँ 5 मिनटको लागि, यता पनि 5 मिनटको लागि, यता पनि 5 मिनटको लागि है, त्यही एउटै बर्नरले, मतलब यहाँदेखि हिट के rate of flow of heat, जुन बर्नरबाट हिट चाहिँ यता गइरह, त्यो rate of flow of heat के छ त? दुइटैमा सेम छ है। 5 मिनटको लागि गरेँ, यहाँ पनि 5 मिनटको लागि गरेँ र मैले यसमा टेम्परेचर चेक गरेँ भने यसको टेम्परेचर र यसको टेम्परेचरमा फरक आयो है, यसको टेम्परेचर र यसको टेम्परेचरमा फरक आयो है। एमाउन्ट अफ हिट मैले सेम दिएँ है, एमाउन्ट अफ हिट मैले दुवैमा के गरेँ त? सेम दिएँ। सेम दिँदाखेरि पनि के आयो त? सेम चेन्ज इन टेम्परेचर आएन। मास पनि सेम छ र एमाउन्ट अफ हिट पनि मैले के गरेँ त? यता मैले जति हिट दिएँ यता पनि त्यति हिट दिएँ है, तर यसमा के आएन भन्दाखेरि सेम चेन्ज इन टेम्परेचर आएन। दुवैको इनिसियल टेम्परेचर पनि के थियो? सेम थियो। मानौँ इनिसियल टेम्परेचर 25 डिग्री सेन्टिग्रेड थियो है, दुवैको के थियो? 25 डिग्री सेन्टिग्रेड थियो र फाइनल टेम्परेचर के आयो त? फरक फरक आयो है। भन्दाखेरि के भयो त? Change in temperature delta theta फरक आयो है। क्यू पनि सेम छ, मास पनि सेम छ, डेल्टा टिटा पनि के हुनुपर्ने? सेम हुनुपर्ने, तर भएन है। यो के कारणले भयो भन्दाखेरि स्पेसिफिक हिट क्यापासिटी। अब यहाँ बल्ल आउँछ यो टर्म स्पेसिफिक हिट क्यापासिटी। यो टर्म के हो भन्दाखेरि कुनै पनि सब्सटेन्सलाई कति हिट दिँदाखेरि कति टेम्परेचर चेन्ज हुन्छ भन्ने कुरा चाहिँ त्यसको स्पेसिफिक हिट क्यापासिटीले डिटरमाइन गर्छ है। सपोज मैले यसमा चाहिँ त्यही टेम्परेचर मतलब त्यही हिट दिएँ है, त्यही मासमा एमाउन्ट अफ सब्सटेन्स सेम छ है, तै पनि यसको टेम्परेचर कति चेन्ज हुन्छ है, कति हिट दिँदाखेरि कति टेम्परेचर चेन्ज हुन्छ भन्ने कुरा स्पेसिफिक हिट क्यापासिटीले डिटरमाइन गर्छ है। भनेपछि यो भनेको के टर्म हो भन्दाखेरि कुनै पनि सब्सटेन्सलाई 1 केजीको सब्सटेन्स लिँदाखेरि है। 1 डिग्री सेन्टिग्रेड चेन्ज गर्नलाई कति हिट चाहिँदो रहेछ, त्यो नै के हो त? स्पेसिफिक हिट क्यापासिटी हो। र जसको स्पेसिफिक हिट क्यापासिटी थोरै हुन्छ त्यसको के हुन्छ भन्दाखेरि छिटो छिटो टेम्परेचर राइज हुन्छ र जसको स्पेसिफिक हिट क्यापासिटी धेरै हुन्छ त्यसले के गर्छ भन्दाखेरि त्यसको टेम्परेचर ढिलो ढिलो राइज हुन्छ के। भन्नाले हिट गेन गरिरहेछ तर त्यसको टेम्परेचरमा चेन्ज आउँदैन है। त्यो टेम्परेचरमा चेन्ज आउनको लागि उसले बढी हिट लिनुपर्ने हुन्छ, धेरै हिट लिएर बल्ल टेम्परेचर चेन्ज, थोरै टेम्परेचर चेन्ज हुन्छ है। र जसको स्पेसिफिक हिट क्यापासिटी थोरै छ त्यो थोरै हिटले नै के हुन्छ त? त्यसको टेम्परेचर चेन्ज हुन्छ मजाले है, त्यो छिटो छिटो तातिन्छ। त्यही भएर कुनै सब्सटेन्स छिटो छिटो तात्छ भन्नाले त्यसको टेम्परेचर छिटो छिटो राइज हुन्छ र कुनै सब्सटेन्स के हुन्छ? ढिलो तात्छ भन्नाले त्यसको टेम्परेचर सुस्तरी राइज हुन्छ, त्यति टेम्परेचरमा त्यति चेन्ज आउँदैन भन्नाले त्यति छिटो छिटो चेन्ज आउँदैन है। When the flow of heat is same है, ट्रान्सफर अफ हिट, जुन यहाँ बर्नरबाट हिट चाहिँ मैले सेम ट्रान्सफर गरेको त्यो चाहिँ यहाँ नेसेसरी कन्डिसन हो है। दुवै केसमा के गरेको छु त मैले बर्नरले जुन हिटिङ गरिरहेको छु त्यसमा के एजम्सन गरियो भन्दाखेरि ट्रान्सफर अफ हिट, यहाँदेखि जुन बर्नरबाट हिट ट्रान्सफर भयो त्यो रेट चाहिँ दुवैमा सेम छ, त्यो चाहिँ एजम्सन, त्यो एजम्सन गरेर यो गरेको हो। भनेपछि फाइनल टेम्परेचर के हुँदैन त? सेम हुँदैन हैन, फाइनल टेम्परेचर सेम हुँदैन। यदि मैले फाइनल टेम्परेचर सेम गराउनु छ भने, फाइनल टेम्परेचर सेम गराउनु छ भने के गर्नुपर्छ त? एउटामा चाहिँ यसको स्पेसिफिक हिट क्यापासिटी धेरै छ र यसको स्पेसिफिक हिट क्यापासिटी थोरै छ भने है, मानेको भने यसलाई चाहिँ अलि धेरै बेरसम्म तताउनु पर्छ, यसलाई अलि थोरै बेरसम्म तताउनु पर्छ यसलाई है, बल्ल फाइनल टेम्परेचर सेम गराउनको लागि है। भन्नुको मतलब यसलाई एमाउन्ट अफ हिट के चाहिन्छ त? बढी चाहिन्छ, अलि धेरै बेरसम्म तताइराख्नुपर्छ है यसको। र यसलाई के गर्नुपर्छ त? अलि थोरै बेरसम्म तताउनुपर्छ है। भन्नुको मतलब एमाउन्ट अफ हिट चाहिँ थोरै दिनुपर्छ यसलाई है, to reach the same temperature, same final temperature, same final temperature reach गर्नलाई यसलाई थोरै हिट दिनुपर्छ, यसलाई धेरै हिट दिनुपर्छ। सो हामी के कन्क्लुजनमा आयो भन्दाखेरि amount of heat is directly proportional to the mass है, र amount of heat is directly proportional to change in temperature. दुईटाले एकैसँगै लेख्यो भने चाहिँ हामी के लेख्न सक्छौँ? Amount of heat is directly proportional to mass and change in temperature है। अब Q is equal to S, यो प्रोपोर्सनालिटी साइनलाई इक्वल टुमा चेन्ज गर्नु पर्यो भने हामी एउटा कन्स्टेन्ट राख्छौँ है, डेल्टा टिटा। यो कन्स्टेन्ट भनेको के हो भन्दाखेरि प्रोपोर्सनालिटी कन्स्टेन्ट हो। कुरा बुझिन्छ? यो यसलाई एउटा फङ्सन मान्ने, क्यूलाई एउटा ग्राफ बनायो भने क्यू एकातिर राखेर वाइ एक्सिसतिर राखेर र यतातिर चाहिँ मास र डेल्टा टिटाको प्रोडक्ट एकैचोटि है, कि त मास कन्स्टेन्ट लिइहालौँ है, 2 केजी मास लिइहालौँ एउटा पर्टिकुलर एक्सपेरिमेन्टको लागि है। अब यो कन्स्टेन्ट भइसके पछाडि अब डेल्टा टिटा मात्रै के भयो त? भेरिएबल भयो है, डेल्टा टिटा मात्रै के भयो त? भेरिएबल भयो। र डेल्टा टिटा र क्यू अनुसार चाहिँ मैले यदि यसरी ग्राफ प्लट गरेँ भने है, एउटा टेम्परेचरमा एउटा डेल्टा टिटा भनेको चेन्ज इन the temperature हो है, फेरि त्यो कुरा बुझ्नु पऱ्यो। डेल्टा टिटा भनेको फाइनल टेम्परेचर भनेको होइन, change in the temperature. If the change in temperature is 2 अथवा अब यो ग्राफ अनुसार है 1 2 3 होइन, त्यो अनुसार चाहिँ यदि मैले ग्राफ प्लट गरेँ भने के आउँछ त? एउटा स्ट्रेट लाइन आउँछ, जसको स्लोप निकाल्यो भने के आउँछ त? जसको स्लोप निकाल्यो भने चाहिँ अहिले यदि डेल्टा टिटा र क्यूको ग्राफमा स्लोप निकाल्यो भने त्यसमा चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट दुईटा आउँछ, जुन चाहिँ मास इन्टु स्पेसिफिक हिट क्यापासिटीको के हुन्छ? प्रोडक्ट हुन्छ है। प्रोपोर्सनालिटी कन्स्ट्यान्ट के हुन्छ त? यो एमएस हुन्छ है, slope is equal to MS हुन्छ। कुरा बुझिन्छ है। तर यदि मैले चाहिँ क्यू र एमएसको एकै क्यू र M into delta theta है, यसको ग्राफ प्लट गरेँ भने मेरो चाहिँ जुन स्लोप आउँछ ग्राफको, यसरी जुन ग्राफको स्लोप आउँछ यसरी स्लोप, यो स्लोप जुन आउँछ त्यो स्लोप के हुन्छ त? एससित बराबर हुन्छ, स्पेसिफिक हिट क्यापासिटी है। अब यहाँ मैले चाहिँ मास 1 केजी लिएँ भने, मास इक्वल टु 1 केजी लिएँ भने र change in temperature delta theta पनि 1 डिग्री सेन्टिग्रेडको चेन्ज अथवा 1 केल्भिन सेम हो है, 1 डिग्री सेन्टिग्रेडको चेन्ज र 1 केल्भिनको चेन्ज एउटै हो। 1 डिग्री सेन्टिग्रेडको चेन्ज इन टेम्परेचर लियो भने क्यू इक्वल टु कति आउँछ त? यस मासको ठाउँमा 1 केजी भयो र चेन्ज इन टेम्परेचरको ठाउँमा पनि 1, क्यू इक्वल टु के आउँछ त? यस आउँछ। भनेपछि यहाँबाट यस इक्वल टु के डिफाइन गर्न सकियो भन्दाखेरि यस भनेको specific heat capacity is equal to the amount of heat हैन, equal to the amount of heat required to rise the temperature of 1 kg mass है अफ that substance. जुन सब्सटेन्सको स्पेसिफिक हिट क्यापासिटी हो त्यही सब्सटेन्सको 1 केजी मास 1 डिग्री सेन्टिग्रेडले राइज गर्नलाई जति हिट चाहिन्छ त्यो नै के हो त? स्पेसिफिक हिट क्यापासिटी हो है। यो 1 1 भनेको इन्टु हो है, सबै इन्टु 1 हो, S into 1 into 1 भनेको एस नै आउँछ है। अथवा एस इक्वल टु के लेख्न पाइयो भन्दाखेरि Q divide by mass into delta theta हैन। भनेपछि specific heat capacity is the amount of heat per unit mass per unit change in temperature, त्यसरी पनि हामी भन्न सक्छौँ। र यसको युनिट चाहिँ के आउँछ त? क्यूको युनिट हुन्छ जुल है, मासको युनिट हुन्छ केजी र चेन्ज इन टेम्परेचरको युनिट हुन्छ डिग्री सेल्सियस अथवा केल्भिन लेखे पनि केही फरक पर्दैन। भनेपछि स्पेसिफिक हिट क्यापासिटीको युनिट के आयो त? Joule per kg degree centigrade है। जुल लेख्ने, पर केजीलाई केजी यसरी लेख्ने, डिग्री सेन्टिग्रेडलाई यसरी लेख्ने है। यसलाई पर केल्भिनको टर्ममा लेखे पनि हुन्छ, joule per kg per kelvin है, किनभने यहाँ डिग्री सेन्टिग्रेड र डिग्री केल्भिन चाहिँ चेन्ज इन टेम्परेचरको लागि सेम हुन्छ, त्यही भएर हामीले लेख्न मिल्छ है त। र वाटरको स्पेसिफिक हिट क्यापासिटी हुन्छ 4200 joule per kg per degree centigrade. यो चाहिँ हामीले क्यालोरीमेट्रीको इन्ट्रोडक्सन भिडियोमा निकालेको थियौँ होइन। कति भन्दाखेरि 1 calorie per gram per degree centigrade होइन। यो चाहिँ रिफरेन्स मानेको हो, वाटरको चाहिँ रिफरेन्स मानेको। यो वाटरको रिफरेन्स भनेको 1 calorie per gram per degree centigrade. अब यसको रेस्पेक्टमा अरूको छ, अरूको चाहिँ स्पेसिफिक हिट क्यापासिटी त्यसरी डिटरमाइन गरिएको छ है। अब कसको कति कति छ भन्ने कुरा यहाँ टेबलमा छ, त्यो टेबलमा म यहाँ सर्लक्क बनाइदिन्छु। वाटरको चाहिँ यो एसआई युनिटमा हो स्पेसिफिक हिट क्यापासिटी, यो चाहिँ सिजिएस सिस्टममा। यहाँ हेर्न सकिन्छ फरक फरक सब्सटेन्सको फरक फरक स्पेसिफिक हिट क्यापासिटी छ। एल्युमिनियमको छ 910 joule per kg per kelvin. त्यस्तै क्यालोरीमा छ calorie per gram CGS system, यो सिजिएस सिस्टम हो, यो एसआई सिस्टम हो है। सिजिएस सिस्टममा छ 0.215, कप्परको छ 390, 0.092। त्यस्तै इथानोल, एल्कोहल हो यो इथानोल 2428 भनेको 2428 भनेको 2428 है, 0.58 सिजिएस सिस्टममा। आइसको छ 2100, ठ्याक्क आधा छ वाटरको भन्दा है। अब एउटै कुरा है, सोलिड स्टेटमा कम छ स्पेसिफिक हिट क्यापासिटी, लिक्विड स्टेटमा बढी छ है। एउटै कुरा हुन् यिनीहरू हैन र। वाटर आइस भनेकै वाटर हो, कम्पाउन्ड त एउटै हो होइन, वाटर मोलिकुल त एउटै हुन्छ, वाटर यसमा नि वाटर मोलिकुल हुन्छ, यसमा नि वाटर मोलिकुल हुन्छ, मात्र स्टेट फरक हो। यो आइस हो, यो सोलिड, यो चाहिँ वाटर हो, लिक्विड हो। भनेपछि स्टेट फरक हुँदैमा यहाँ के छ त?
स्पेसिफिक हिट क्यापेसिटी यसरी फरक आयो है। अब यस्तो किन हुन्छ भनेर अब किन हुन्छ त होला, अब किन हुन्छ त्यो त मलाई पनि त्यति थाहा छैन। एउटै सब्सटेन्सको फरक फरक स्पेसिफिक हिट क्यापेसिटी। अब सिजिएसमा के छ, 1 छ वाटरको, उसको चाहिँ आधी छ, 0.5 छ। सिल्भरको छ 234 र 0.056। आइरनको छ 470, 0.112। लिडको छ 130, 0.013। स्टिमको छ 1926, 0.46 है। भनेपछि वाटरको तिनवटा यहाँ आयो है, एउटा स्टिम आयो, एउटा वाटर आयो, एउटा आइस आयो, ठिक छ। यहाँ यो तिनवटै के हुन् त, वाटरकै तिनवटा रूप हुन्, फरक फरक स्पेसिफिक हिट क्यापेसिटी। सबैभन्दा म्याक्सिमम केमा छ, लिक्विड स्टेटमा छ है, त्यसपछि केमा छ, सोलिड स्टेटमा छ, त्यसपछि बल्ल हाम्रो चाहिँ ग्यास स्टेटमा छ। ग्यास स्टेटमा के हुन्छ त, छिटो टेम्परेचर राइज हुँदो रहेछ है, थोरै हिट दिँदा पनि टेम्परेचर बढ्ने रहेछ, त्यो कुरा बुझिन्छ। ग्लासको कति छ, ग्लासको 419देखि 837सम्म हुन सक्छ। ल यो रेन्जमा छ है, 419देखि 837। त्यस्तै सिजिएसमा 0.1देखि 0.27 कन्भर्ट गर्नु त सकिन्छ होइन, एसआईदेखि सिजिएस सिस्टममा कुनै गाह्रो त छैन। ठ्याक्क 419कै 0.1 मतलब त्यही रेन्जमा त्यही उसमा हुन्छ क्या है, यसको करेस्पोन्डिङ नै यो हो क्या 0.1 र 837कै करेस्पोन्डिङ 0.27 है, यो करेस्पोन्डिङ हो, 910कै करेस्पोन्डिङ 0.215। ल अब यहाँ के देख्न सकिन्छ भन्दाखेरि जुन गुड कन्डक्टर छन् मेटलहरू, तिनीहरूको स्पेसिफिक हिट क्यापेसिटी एकदमै थोरै छन् है, भन्नाले थोरै हिट दिँदा पनि उनीहरूको टेम्परेचर एकदम मजाले बढ्दो रहेछ है। यहाँबाट देख्न सकिन्छ ब्याड कन्डक्टरको तुलनामा। अब ब्याड कन्डक्टर भनेको फेरि कन्डक्ट गर्ने हुन्छ यहाँ, अब यसै त मतलब हुँदैन कि यो स्पेसिफिक हिट क्यापेसिटी थोरै धेरैको कुरा मतलब आउँदैन यहाँ है। कन्डक्ट गर्ने, हिट प्रोपागेट गर्ने, हिटलाई एक ठाउँदेखि अर्को ठाउँ लग्ने, त्यो छुट्टै फेनोमेना हो होइन। अब यहाँ कति हिट दिएपछि कति टेम्परेचर राइज हुन्छ भन्ने कुरा यो छुट्टै फेनोमेना हो, फेरि टेक्निक हो होइन, त्यो छुट्टै छुट्टै कुरा हुन्। अब स्पेसिफिकलाई काटेर हिट क्यापेसिटी मात्रै, थर्मल क्यापेसिटी पनि भनिन्छ यसलाई। हिट क्यापेसिटी भनेको heat capacity of a substance is defined as the amount of heat required to change its temperature through 1 degree है। भनेपछि यसमा मास इन्क्लुडेड छ अलरेडी, ठिक छ, यसमा के छ त मास अलरेडी इन्क्लुडेड हुन्छ। अब यो थर्मल क्यापेसिटी हिट क्यापेसिटी किन चाहिन्छ भन्दाखेरि स्पेसिफिक हिट क्यापेसिटी भनेको त अब पर युनिट मासको लागि भयो होइन। अब कुनै सब्सटेन्स देह, कुनै डिभाइस हुनसक्छ, कुनै सब्सटेन्स हुनसक्छ, जेसुकै हुनसक्छ है। अब यो पर्टिकुलर सब्सटेन्सको, यो पर्टिकुलर डिभाइसको थर्मल क्यापेसिटी कति त है। अब सपोज यो इन्जिन हुनसक्छ, यो इन्जिनको थर्मल क्यापेसिटी कति हैन, यो इन्स्ट्रुमेन्टको थर्मल क्यापेसिटी कति भन्दाखेरि त्यतिखेर चाहिँ मासको कुरा गरिन्न क्या, पर युनिट यति यति मास छ भने यति, यति मास छ भने पर केजी मास यति छ भने त्यतिखेर उस गरिन्न क्या। यतिखेर जस्ट थर्मल क्यापेसिटी भनेको मास पनि इन्क्लुडेड छ यसको। अब यो एउटा पर युनिट केजी मास भन्ने अब यहाँ आएन कि यहाँ, अब यसको मास इन्क्लुडेड भइसक्यो। अब है डिभाइस बनाइसकेपछि त एउटा पर्टिकुलर सामान बनाइसकेपछि त त्यसको मास त अलरेडी अब इन्क्लुड भइसक्यो। अब मास जोख्न जाने हो त अब जाने होइन है। अब यो पर्टिकुलर इन्स्ट्रुमेन्टको थर्मल क्यापेसिटी यति हो सिधै हैन, जसमा चाहिँ मास त्यसको इन्क्लुडेड छ। अब मास जोख्न परेन क्या है। स्पेसिफिक हिट क्यापेसिटी भएको भए मास पर यसो त मासमा डिपेन्ड हुन्थ्यो होइन, पर केजी मास यति हुन्छ बल्ल थाहा हुन्थ्यो के, बल्ल के थाहा हुन्थ्यो भन्दाखेरि अब यसको मास थाहा भएपछि बल्ल हामीले के थाहा हुन्थ्यो भन्दा क्यू थाहा हुन्थ्यो, कति हिट लिन्छ अथवा कति हिट ट्रान्सफर यताउतिमा बल्ल क्यू थाहा हुन्थ्यो है। अब चाहिँ यदि यसको मास इन्क्लुडेड अलरेडी इन्क्लुड भइसक्यो भने 1 डिग्री चेन्ज हुनलाई कति हिट चाहिन्छ भन्ने कुरा अब सिधै थाहा हुन्छ के, मास थाहा हुन जरुरी परेन है। थर्मल क्यापेसिटी थाहा भएपछि है, थर्मल क्यापेसिटी थाहा भएपछि के हुन्छ भन्दाखेरि टेम्परेचर चेन्ज, कति टेम्परेचर चेन्ज गर्नलाई कति हिट चाहिन्छ भन्ने कुराहरू सिधै आउँछ क्या। मास के छ त? इन्क्लुडेड छ त्यसमा। Q equal to MS delta theta. Delta theta भनेको 1 डिग्री सेन्टिग्रेड, 1 डिग्री सेन्टिग्रेड गर्नलाई कति हिट चाहिन्छ त्यो नै के हो त? थर्मल क्यापेसिटी हो है। थर्मल क्यापेसिटीलाई एमएसले डिनोट गरिन्छ, सिधै MS which is equal to Q by delta theta. यो नै के हो त? थर्मल क्यापेसिटी हो। यसलाई थर्मल क्यापेसिटी भन्छ, थर्मल क्यापेसिटी है। Thermal capacity is equal to Q by delta theta. कुरा बुझिन्छ? ल, water equivalent of a substance भनेपछि यो के हो भन्दाखेरि it is the mass of water that will absorb or lose the same quantity of heat as the substance for the same change in temperature. कुनै सब्सटेन्सले है, कुनै सब्सटेन्स छ त्यसले चाहिँ जति एमाउन्ट अफ हिट लुज अथवा गेन गर्छ है, गेन गर्छ भने त्यही एमाउन्टमा हिट गेन अथवा लुज गर्नलाई कति मास अफ वाटर चाहिन्छ त, कति मास अफ वाटर चाहिन्छ, त्यसैलाई भन्छ water equivalent of a substance है। अब कुनै एउटा सब्सटेन्स मान जसको मास एम छ, ठिक छ, र स्पेसिफिक हिट क्यापेसिटी एस छ भनेपछि यसले क्यु एमाउन्ट अफ हिट के गर्यो त? लुज गर्यो अथवा गेन गर्यो, यो फरक परेन है, लुज गर्यो अथवा गेन गर्यो क्यु एमाउन्ट अफ हिट, ठिक छ। For the change in temperature delta theta है, यो एमाउन्ट अफ हिट लुज गर्दाखेरि डेल्टा टिटाले टेम्परेचर यसको डिक्रिज भयो र यदि यही एमाउन्ट अफ हिट चाहिँ यसले गेन गरेको भए त्यही डेल्टा टिटाले के हुन्थ्यो त? यसको टेम्परेचर इन्क्रिज हुन्थ्यो है। भनेपछि हामीले के लेख्न मिल्यो त? Q equal to MS delta theta लेख्न मिल्यो, ठिक छ। अब त्यही केस मैले चाहिँ वाटरको लागि एप्लाई गरेँ भने क्यु इक्वल टु है यही एमाउन्ट अफ हिट हो, त्यही सेम एमाउन्ट अफ हिट हो, के लेख्न पाइयो त? Mass of water, specific heat capacity of water and delta theta, change in temperature delta theta है। त्यही हिट के गर्ने? वाटरले चाहिँ एब्जर्ब अथवा लुज गर्ने, ठिक छ। भनेपछि यही मास अफ वाटरलाई हामीले के भनेको त? Water equivalent of a substance भनेको, त्यसलाई हामीले डब्लुले डिनोट गर्छौँ है। यो डब्लु भनेको के हो त? मास अफ वाटर हो है, एसडब्लु डेल्टा टिटा। यो क्यू र यो क्यू के हो? बराबर हो। सो हामीले के लेख्न मिल्यो त? MS delta theta equal to यो लेख्न मिल्यो, MS delta theta equal to W SW delta theta. ल, यसमा भएको डेल्टा टिटा र यसमा भएको डेल्टा टिटा सेम हो है, चेन्ज इन टेम्परेचर के हो? सेम हो है। हामीले चाहिँ यहाँ क्यू सेम गराउनलाई चाहिँ यसको क्यू र यसको क्यू सेम गराउनलाई चाहिँ यो टेम्परेचर चेन्ज उ गर्ने होइन है, यो डेल्टा टिटा पनि सेमै राख्ने हो, ठिक छ। यसको क्यूसित बराबर गर्नलाई हामीले मास चाहिँ कति राख्नुपर्छ, त्यो मास चाहिँ के हुन्छ त? भेरिएबल हुन्छ है। डब्लु चाहिँ के हो त? भेरिएबल हो, ठिक छ। यो एडजस्ट गर्ने हो, डब्लु एडजस्ट गर्ने हो, इक्वल यो यताको सित बराबर गराउनलाई हामीले के गर्ने हो? यो मास अफ वाटरलाई चाहिँ एडजस्ट गर्ने हो है, डेल्टा टिटालाई चेन्ज गर्ने होइन। यहाँको डेल्टा टिटा र यहाँको डेल्टा टिटा के हुन्छ? बराबर हुन्छ, काटिन्छ, ठिक छ। अब यहाँ के आयो भन्दाखेरि W is equal to specific heat capacity of water भनेको 1 है, 1 calorie per gram per degree centigrade। र यता के आयो? एमएस आयो। भनेपछि water equivalent of a substance equal to के हुने रहेछ त? एमएस हुने रहेछ। केमा? सिजिएस सिस्टममा, सिजिएस सिस्टममा हुने रहेछ एमएस है। त हामीले जे पनि वाटरकै रेस्पेक्टमा लिने गर्छौँ है। Specific heat capacity of water नै 1 राखिदिएछौँ हामीले। रिफरेन्स केलाई माने हम? वाटरलाई जो रिफरेन्स माने हम है। त्यही भएर कम्पेरिजन केसित हुन्छ? वाटरसितै कम्पेरिजन हुन्छ है। अब जेसुकैको हामीले चाहिँ स्पेसिफिक हिट क्यापेसिटी पत्ता लगाउनु भयो भने हामीले केसित उ गर्छौँ त? वाटरसित उ गर्छौँ। वाटरसित कम्पेरिजनमा गरेर वाटरको तुलनामा कति छ त्यो अनुसार चाहिँ वाटरको 1 हुँदाखेरि त्यसको कति हुन्छ हैन, त्यो अनुसारले चाहिँ specific heat capacity of different substance पत्ता लगाइन्छ।
So water equivalent of a substance is thermal numerically है, न्युमेरिकल्ली केसँग बराबर हुँदो रहेछ त भन्दाखेरि थर्मल क्यापासिटी, त्यो सब्सटेन्सको थर्मल क्यापासिटीसँग के हुँदो रहेछ त बराबर हुँदो रहेछ। के सिस्टममा? सिजिएस सिस्टममा है। तर यहाँ के फरक हुन्छ भन्दाखेरि water equivalent of a substance चाहिँ त्यसको युनिट चाहिँ मास ग्राम हुन्छ है, तर थर्मल क्यापासिटी एमएस यसको युनिट चाहिँ के हुन्छ भन्दाखेरि क्यालोरी पर डिग्री सेन्टिग्रेड है। थर्मल क्यापासिटीको युनिट हुन्छ क्यालोरी है, र वाटर इक्विभ्यालेन्ट अफ सब्सटेन्सको युनिट हुन्छ ग्राम। खालि यति फरक हुन्छ, न्युमेरिकल्ली के हुन्छ त बराबर हुन्छ, थर्मल क्यापासिटीसँग बराबर हुन्छ water equivalent of a substance. Principle of calorimetry. अब एउटा कुनै तातो वस्तु है, कुनै एउटा तातो वस्तुलाई चिसो वस्तुसित मिसाइयो भने है, यो हट बललाई, एउटा यो मेटलको बल हो, यो तातो मेटलको बललाई मैले पानीभित्र यसरी राखिदिएँ भने के हुन्छ त यो बल चिसिन्छ हैन, यो मेटलको यो गोलो के हुन्छ चिसिन्छ। त्यो हिट कहाँ जान्छ त? र यो पानी के हुन्छ, यो चिसो पानी छ यहाँ है, यो पानी चाहिँ के हुन्छ त तातिन्छ है, यो त अब्जर्भ भएको कुरा हो है। यो पानी के हुन्छ तातिन्छ र यो यसमा भएको यो चाहिँ के हुन्छ चिसिन्छ है। यदि यसमा भएको हिट, यसमा यो बलमा भएको हिट यदि बाहिर सराउन्डिङतिर गएन भने है, सबै हिट जति यही पानीमै गयो भने के हुन्छ त जति यसले एमाउन्ट अफ हिट लस गर्छ त्यति नै हिट के गरेको हुनुपर्छ त पानीले गेन गरेको हुनुपर्छ है। सबै हिट कसले लगेको हुनुपर्छ? पानीले लगेको हुनुपर्छ है। Amount of heat is lost by amount of heat जुन चाहिँ यसबाट गयो, मतलब यो तातो थियो चिसो भयो नि त, कसरी चिसो हुन्छ त हिट लस भएपछि चिसो हुन्छ हैन। त्यो amount of heat loss by यो ball, hot ball is equal to the amount of heat यसले गेन गरेको, पानीले जुन गेन गर्छ है, पानी चिसो थियो के हुन्छ त यो तातो बल राखेपछि यो तातो हुन्छ हैन, भनेपछि त्यसले कसरी तातो भयो त एमाउन्ट, त्यसले हिट गेन गर्यो हैन, हिट पायो त्यही भएर त त्यो तातो भयो। Amount of heat gain by water है। यदि चाहिँ यसको हिट कतै पनि बाहिर यसरी लस भएन, कतैतिर गएन भने सबै हिट कहाँ गएको हुनुपर्छ त यो पानीमा गएको हुनुपर्छ है। यसैले के भन्छ त प्रिन्सिपल अफ क्यालोरिमेट्री भन्छ है। र यो प्रिन्सिपल के मेजर गर्नलाई काम लाउँछ भन्दाखेरि specific heat capacity of different substance है। अरू अरू सब्सटेन्स जुन हामीले स्पेसिफिक हिट क्यापासिटी हेऱ्यौँ है, एल्युमिनियमको कति थियो 910, कप्परको 390 हैन। त्यसरी जुन सबै सब्सटेन्सको स्पेसिफिक हिट क्यापासिटी कसरी डिटरमाइन गरिन्छ त, कसरी पत्ता लगाइन्छ भन्दाखेरि यसरी पानीसित कम्पेयर गरेर पत्ता लगाइन्छ। र कुन प्रिन्सिपलले पत्ता लाग्छ भन्दाखेरि यही प्रिन्सिपल अफ क्यालोरिमेट्री, जुन चाहिँ के हो भन्दाखेरि heat loss is equal to heat gain है। यो प्रिन्सिपलमा खालि के हो त heat loss is equal to heat gain है। अब यो हट बलको स्पेसिफिक हिट क्यापासिटी एस छ र मास एम छ भने हिट लस is equal to के हुन्छ एमएस डेल टिटा है। डेल टिटा भनेको सुरुको टेम्परेचर कति छ र फाइनल टेम्परेचर कति पुग्छ यहाँ टिटा 2 है। Del theta is equal to heat gain, वाटरले hit gain गर्यो हैन, भनेपछि वाटरको मास सपोज एम वाटर लेखिदिउँ, एम वाटर हैन, र स्पेसिफिक हिट क्यापेसिटीलाई एसडब्ल्यू लेखिदिउँ भने यसको चेन्ज इन टेम्परेचर कति हुन्छ? इनिसियल टेम्परेचर यो हट बडीलाई यहाँभित्र नहाल्दै पानीको टेम्परेचर सपोज टिटा 3 थियो भने यसको चेन्ज इन टेम्परेचर कति भयो? फाइनल टेम्परेचर जुन यो टिटा 2 छ यो दुवैको सेम हुन्छ हैन, थर्मल इक्विलिब्रियममा आइसकेको कन्डिसन यहाँ मानिन्छ है। यो अब पानी र यो भित्र भएको यो सोलिड हट बडी है अब चिसिएर के भन्छ दुवै के छन् त सेम टेम्परेचरमा छन् है। र यो कबसम्म यसबाट हिट यतातिर जान्छ भन्दाखेरि जबसम्म यिन दुईटा थर्मल इक्विलिब्रियममा आउँदैनन् तबसम्म यो हट बडीले हिट लस गर्छ र कोल्ड बडीले के गर्छ त हिट गेन गर्छ है। र यो कब बन्द हुन्छ? जब उनीहरू थर्मल इक्विलिब्रियम एउटै टेम्परेचरमा आइसकेपछि अब यो बन्द हुन्छ, न एउटाले हिट लस गर्छ न अर्कोले हिट गेन गर्छ। हिट लस हिट गेन गर्नको लागि के हुनु पर्यो त? डिफरेन्स इन the temperature हुनु पर्यो है। डिफरेन्स इन हिट जरुरी छैन, डिफरेन्स इन टेम्परेचर चाहिँ जरुरी हुन्छ है। ल अब यता फेरि MW SW change in temperature delta theta है। यता भएको delta theta change in temperature यता भएको डेल्टा टिटा सेम होइन अहिलेको केसमा। यता के हो त? टिटा 2 माइनस टिटा 1 हो, यतातिर के हो त? टिटा 2 फाइनल हो, टिटा 3 चाहिँ इनिसियल थियो है। अब यो रिलेसनमा हेर्ने हो भने हामीलाई मास अफ वाटर मेजर गरेर पत्ता लगाउन सकिन्छ। मास यो हट बडी यो सब्सटेन्सको पनि के गर्न सकिन्छ? मास मेजर गर्न सकिन्छ है। यो स्पेसिफिक हिट क्यापेसिटी थाहा छैन यसको, र यसको स्पेसिफिक हिट क्यापेसिटी वाटरको स्पेसिफिक हिट क्यापेसिटी हामीले अलरेडी रिफरेन्स मानिसकेको छ 1 क्यालोरी भनेर अलरेडी हामीले रिफरेन्स मानेको हो है। 1 क्यालोरी स्पेसिफिक हिट क्यापेसिटी वाटरको थाहा छ कति हो? 1 calorie per gram per degree centigrade है। अब यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ है। टेम्परेचर कसरी थाहा हुन्छ? थर्मोमिटरले नापेर थाहा हुन्छ। मास कसरी थाहा हुन्छ? जोखेर थाहा हुन्छ है। अब के थाहा भयो त? एस मात्रै थाहा छैन, त्यो चाहिँ एस इक्वल टु के भयो त? अब S equal to mass of water specific heat capacity of water theta 2 minus theta 3 divide by mass of the substance र टिटा 2 माइनस टिटा 1। यसरी चाहिँ हामीले specific heat capacity of the सबै डिफ्रेन्ट सब्सटेन्सको स्पेसिफिक हिट क्यापेसिटी हामीले यसरी डिटरमाइन गर्छौँ है। कुन प्रिन्सिपलले? यो प्रिन्सिपलले, heat loss equal to heat gain, principle of calorimetry. यसरी नै एउटा एक्सपेरिमेन्ट गरेर हामीले चाहिँ specific heat capacity of solid by the method of mixture भनेर पत्ता लगाउँछौँ। त्यो चाहिँ अर्को भिडियोमा सेम टु सेम यही गर्छौँ है, तर एक्सपेरिमेन्टल्ली वाइज गर्छौँ अर्को भिडियोमा।